प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। मानिसहरू जीवनमा केही न केही समस्या सङ्घर्ष भएर जानुपर्ने हुन्छ। केही न केही समस्या मान्छेको जीवनमा हुन्छै हुन्छ, हैन? प्रत्येक मानिसको जीवनमा सानो हो या ठुलो हो, उसको जीवनमा चोट, पीडा या समस्या हुने गर्छ। त्यही भएर म आज तपाईँको अघि प्रभुको वचन लिएर आएको छु। प्रभुको वचन रहेको छ नदेखिने चोट, इन्भिजिबल वुन्ड, नदेखिने घाउ या नदेखिने चोट। हामी भित्र केही न केही समस्या, केही न केही चोट, केही न केही घाउहरू चाहिँ हुन्छ मान्छेको भित्र, तर देखिँदैन। मजाले लुगा लगाएर हिँड्छौँ, मजाले अरूसँग हाँसेर हिँड्छौँ, तर भित्र भन्ने के छ? चोट मान्छेले बोकेर हिँडेको हुन्छ। अनि यो सङ्घर्ष गर्दै गर्दाखेरि सङ्घर्षले हामीलाई मार्न सक्दैन, हेर्नुहोस्। तर यो सङ्घर्षमा चाहिँ हामीलाई नयाँ बाटो, नयाँ तरिकाहरू, नयाँ वेहरू हामीले भेटाउन सक्छौँ। यो सङ्घर्षमा चाहिँ मान्छेको जीवन सुखै सुख मात्रै हुँदैन, दुःख पीडा भएर जानुपर्ने हुन्छ। तर दुःख पीडा भएर जाँदै गर्दा, सङ्घर्ष भएर जाँदै गर्दा हामीले नयाँ उपायहरू, नयाँ बाटोहरू पनि भेटाउँछौँ। आमेन। तपाईँले बाइबलमा देख्नुभयो नि, हन्नाको जीवनलाई हेर्नुभयो भने यति धेरै मान्छेले देख्थेन, मान्छेले हन्नाकोमा यति ठुलो चोट छ भनेर थाहा थिएन, तर हन्नाभित्र यति ठुलो चोट थियो, पीडा थियो, समस्या थियो। अनि हन्नाले चाहिँ यति धेरै त्यो पीडालाई बोकेर एक दुई वर्ष होइन, लामो समयसम्म बोकेर हिँडेकी छिन्। हेर्नुहोस्, त्यो पीडालाई, त्यो घाउ, त्यो चोटलाई भनौँ न, एउटा सहनै नसक्ने, असहनीय, त्यो कन्ट्रोल गर्नु नसक्ने पीडाको बेला हाम्रो जीवनमा आइपठाउँदछ। तर तपाईँ र मलाई परमेश्वरको वचनले हामीलाई त्यो समस्यामा गिभ अप गर्नुको लागि सिकाउँदैन। त्यो समस्याले मलाई मार्यो, अब म हारेँ भन्न सिकाउँदैन, तर त्यो समस्यामाथि विजय हुनुको लागि परमेश्वरको वचन हामीलाई सिकाउँदछ। वचनले हामीलाई उपाय दिँदछ। आमेन। वचनले हामीलाई बाटोहरू देखाउँदछ। मान्छेले धेरैजनाले के गर्छ, त्यो चोट आफूले बोक्दै गर्दाखेरि, पीडा, त्यो समस्या भएर जाँदै गर्दाखेरि जीवनलाई नष्ट पारी पठाउँदछ। तर हामीले जीवनलाई नष्ट गर्नु पर्दैन। बाइबलमा उपाय छ। तपाईँले एकजना व्यक्ति देख्नुहुन्छ जसको नाम चाहिँ नामन, कुष्ठ रोगबाट निको भएको भनेर दोस्रो राजा सेकेन्ड किङ 5मा तपाईँले पाउनुहुन्छ। दोस्रो राजाको पुस्तक 5मा तपाईँले पाउनुहुन्छ। 5 अध्यायलाई पढ्दै जानुभयो भने त्यहाँ नामन कुष्ठरोगीको विषयमा मजाले लेखेको छ। एकले भन्दछ, नामन आरामका राजाको सेनाका सेनापति थिए। उनी आफ्ना मालिकको दृष्टिमा एक ठुला मानिस थिए र अति इज्जतदार थिए, किनकि उनले गर्दा नै आरामलाई परमप्रभुले विजय तुलाउनु भएको थियो। उनी एक वीर योद्धा थिए, तर कुष्ठरोगी पनि थिए। यो वचन तपाईँले आफ्नो जीवनमा जति पढ्नुहुन्छ त्यति नै यो वचनले उत्साह दिँदछ। तपाईँले यो वचन बार बार सुन्नुभयो भने, यो नामन कुष्ठरोगीको विषयमा तपाईँले पढ्नुभयो भने तपाईँको जीवनमा उत्तिकै तपाईँले उत्साह पाउनुहुन्छ। हेर्नुहोस् त, कोट लाएर हिँडेको छ नामन, राम्रो लुगा लाएर हिँडेको छ, तर ऊभित्र के छ? चोट छ, ऊभित्र घाउ छ, उसको जीवनमा पीडा छ। हाँसेर हिँडिरहेको छ, तर ऊभित्र के छ? पीडा छ। हेर्नुहोस् त, he smiles every day. Naaman के गर्दैछ? दैनिकी ऊ हाँसिरहेको छ, मुस्कुराएर हिँडिरहेको छ, but inside he carries an invisible wound. तर उसले चाहिँ के बोकेर पनि हिँडिरहेको छ? नदेखिने चोट, घाउ पनि बोकेर हिँडिरहेको छ। हेर्नुहोस् है, मान्छेको जीवन यस्तै हुन्छ। हाँसी खुसी रमाउने, हामी गर्छौँ, बाहिर मजाले हामी मान्छेको अगाडि हाँसी पठाउँछौँ, खुसी हुन्छौँ। हाम्रोमा भएको कुराहरूले हामीलाई कतिपल्ट खुसी बनाउने काम गर्छ, हामी खुसी हुन्छौँ। तर भित्र भन्ने मान्छेको के हुन्छ? चोट हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ। कतिजना मान्छेले के गर्ने गर्दछ? दबाई खाएको खाएकै खाएको खाएकै गर्नुपर्ने हुन्छ। कतिले त दबाई खाँदैछु भनेर देखाउन पनि छोडेको छ। तपाईँ मध्येमा कतिजना यस्तो हुनुहुन्छ, अब म खालखालकै दबाई खाइसकेँ मैले, अब म मान्छेलाई दबाई खाँदैछु भनेर म भन्दिनँ भन्ने तपाईँलाई भइसकेको होला। त्यो भित्र तपाईँभित्र त्यो बिरामले तपाईँलाई के गरिरहेको छ? थिचिरहेको छ। बिरामले तपाईँलाई हराइरहेको छ। बिरामले तपाईँलाई खिन्नता बनाइरहेको छ। तपाईँ हारिरहनु भएको छ। बाहिर ठिकै छ, तपाईँलाई बाहिर मान्छेले आदर पनि गर्दै होला, तपाईँलाई बाहिर मान्छेले प्रशंसा पनि गर्दै होला, भाइ बहिनी तिमी कति मजाले जीवन जिएको, तिम्रो जीवन कति खुसियाली छ, तिमीले गर्दाखेरि म चाहिँ उत्साहित भएको छु भनेर तपाईँलाई कतिले भनेको होला। तर तपाईँभित्र चाहिँ के छ? केही न केही कमजोरी, केही न केही दुर्बल तपाईँभित्र छ। जसरी नामनभित्र यस्तो ठुलो दुर्बलता छ, कमजोरी छ, उसलाई यो कुष्ठरोगले गर्दाखेरि चाहिँ ऊ के भइरहेछ? थकित भएको छ। कति वर्ष भन्ने बाइबलले बताएको छैन। कति वर्षसम्म नामन यसरी मान्छेको अगाडि खिन्न भएर हेर्नु पर्यो भन्ने बाइबलले बताएको छैन। तर नामनभित्र हेर्नुहोस् त, यो पीडा कस्तो थियो होला? त्यो जमानामा नामनले कति उपाय गर्यो होला, नामनले कति निको हुने प्रयास गर्यो होला। उसले जान्छ, ड्युटीमा जान्छ, सेनापतिको नि सेनापति, उसको अन्डरमा पनि मान्छे छ। उसले भनेको मान्छेले मान्छ, उसले भनेको मान्छेले टेर्छ, उसलाई मान्छेले पत्याउँछ, भनौँ न एउटा इज्जतदार छ। उसले गर्दाखेरि सिङ्गो देशले विजय पाउँछ, उसले गर्दाखेरि राजाको सम्मान भएको छ, उसले गर्दाखेरि राजा खुसी भएको छ, अनि परमप्रभुले विजय दिएको छ, परमप्रभुले विजय दिनुहुन्छ। हेर्नुहोस् त, नामनको कारणले गर्दा। तर नामन भन्ने कस्तो छ? एक कुष्ठरोगी छ जसले चाहिँ आफूलाई कसैको छेउमा आफूलाई शक्तिशाली हुँ भनेर देखाउनु पनि के हुन्छ? गाह्रो हुन्छ। तपाईँले नामनले निको हुनलाई धेरै कुरा गर्यो गरेन थाहा छैन, तर नामनले के गर्दछ? नामनकोमा भएको विभिन्न कुरोहरू, विभिन्न थोकहरू नामनले अरूलाई दिनु पनि तयार हुन्छ। किनभने नामन चाहिँ निको हुनु परेको छ, नामन त्यो चोटबाट स्वतन्त्र हुनु परेको छ, नामन त्यो चोटबाट निको हुने इच्छा गर्दैछ। हेर्नुहोस्, तर नामनको जीवन के भएको छ? निको भएकै छैन। फेरि कुष्ठरोग कस्तो हो? यति घृणित बिराम हो। त्यो बिराम लागेको मान्छेलाई चाहिँ सोसाइटीबाट, आफ्नो इलाकाबाट, गाउँघरबाट पनि त्यो मान्छेलाई बहिष्कार गर्छ। तर नामन आफ्नो इज्जतदार मालिकको छेउमा, इमान्दार मालिकको छेउमा परमेश्वरको अगाडि हुँदै गर्दा नामनभित्र के छ? खिन्नता हुने कारण छ। म तपाईँलाई के भन्छु भने जीवनमा सधैँ सुख सुविधा मात्र हुँदैन। हेर्नुहोस्, जीवनमा सधैँ सुख र सुविधा मात्र हुँदैन, सङ्घर्ष पनि हुन्छ। तर सङ्घर्षले नयाँ बाटो देखाउँछ। जब जब समस्या सङ्घर्ष हाम्रो जीवनमा हुन्छ, यो समस्या सङ्घर्षले नयाँ बाटो देखाउँछ। अब नामन यति खिन्न हुन्छ नि, तपाईँलाई भनौँ, नामनले आफ्नो जीवनमा गर्नुपर्ने म सबै कुरा गरिदिन्छु भनेर नामन सायद तयार हुन्छ। नामन सायद त्यो कुरा दिनुको लागि केही कुरा दिएर म निको हुन्छु भने त्यो कुरामा नि ऊ चाहिँ एग्री हुन्छ होला, सायद थिए होला सायद। तर नामनको भित्र के छ? सबै कुरा हुँदै गर्दा नामनभित्र त्यो कुष्ठरोगले गर्दाखेरि नामन चाहिँ के भएर खिन्न भइपठाउँछ। मित्रहरू, जीवन तपाईँ र मेरो एकनास हुँदैन। तपाईँ र मेरो जीवनमा कोही बेला यस्तो पनि हुनसक्छ। हाम्रो जीवन यसरी हामी हाम्रो जीवन बिताउन सक्छौँ, तर तपाईँ इमान्दार हुनु नछोड्नुहोस्। आमेन। तपाईँ इमान्दार हुने कुरोमा परमेश्वरप्रति वाइ होइन, नामनको जीवनमा यस्तो भयो, किन यस्तो भयो भन्दाखेरि चाहिँ नामनको लागि चाहिँ के हुँदै थियो भने ओबिडियन्स टेस्ट हुँदै थियो।
परमेश्वरले नामनलाई कतिको मान्छ भन्ने एउटा टेस्ट गर्न चाहनुहुन्थेछ। अनि परमेश्वरले नामनलाई मेरो छोराले कतिको चाहिँ यो मैले आशिष दिएको छु, फल्दो फुल्दो बनाएको छु, कतिको मान्छ भन्ने परमेश्वर चाहनुहुन्थ्यो। एक्ज्याक्टली नामनले त्यही गर्दछ। नामनले के गर्दछ? Naaman was a powerful commander. Naaman एउटा शक्तिशाली सामर्थ्यलो एउटा सेना थिए, but he had to humble himself and follow God's way. तर सबै कुरो हुँदै गर्दा नामनले के गर्नु पर्थ्यो भने, नामन शक्तिशाली सेना हुँदै गर्दा नामनले के गर्नु पर्थ्यो भने आफूले आफूलाई नम्र बनाउनु पर्थ्यो परमेश्वरको अगाडि, अनि परमेश्वरको बाटोतिर परमेश्वरले भनेको कुरा चाहिँ मान्नु पर्थ्यो। आमेन। परमेश्वरले के भन्नुहुन्छ सो कुरा नामनले बुझ्नु पर्थ्यो। नामनले परमेश्वरले भनेको कुरा चाहिँ मान्नै पर्थ्यो। अनि आफ्नो खुसीमा होइन, not his own, हेर्नु है, आफ्नो इच्छामा होइन, नामन कसको इच्छामा? परमेश्वरको बाटोमा हेर्नु पर्थ्यो। कतिपल्ट हामीलाई चोट आउँदा, कसैले हामीलाई पीडा दुःखमा पार्दाखेरि तपाईँ र मलाई कतिपल्ट अब हाम्रो जीवन चाहिँ सक्यो जस्तो हुन्छ। तर तपाईँ र मैले परमेश्वरको वेलाई मान्नुपर्छ। हेर्नु है, हामीले के गर्नुपर्छ? हामीले आफैलाई है हम्बल बनाउनुपर्छ। अनि हामीले के गर्नुपर्छ? Follow God's way. हामीले परमेश्वरको बाटो, तरिका, वेलाई हामीले के गर्नुपर्छ? पछ्याउनुपर्छ। एक्ज्याक्टली नामनले के गर्दछ? परमेश्वरले भनेको जस्तै परमेश्वरले जे कुरा भन्नुहुन्छ त्यही कुरा नामन गर्नलाई तयार हुँदछ। उसले के गर्नु पर्थ्यो? नदीमा गएर 7पल्ट डुबुल्की मार्नु पर्थ्यो। हेर्नुहोस्, नामनले यदि 7पल्ट डुबुल्की मार्यो भने नामन निको हुन्थ्यो। तर नामनलाई थाहा छैन 7पल्ट डुबुल्की मार्दा म के हुन्छु, निको हुन्छु कि हुँदिनँ भन्ने कुरो उसलाई थाहा थिएन। किन थाहा थिएन भन्दा कहिले पनि सायद नामनले यस्तो भएको देखेको थिएन है, उसको जीवनमा त्यो अनुभव थिएन। परमेश्वरले आशिष दिनुभएको थाहा थियो, परमेश्वरले कृपा गर्नुभएको थाहा थियो, परमेश्वरले उसको जीवनमा कति शक्तिशाली रूपमा उसलाई आशिष दिनुभयो, कति परमेश्वरले गर्नुभएको थियो भन्ने कुरो थाहा थियो। तर नामनले यस्तो ठुलो उसको जीवनमा आएको यो पीडा छ नि, नामनको जीवनमा त्यो घाउ छ नि, यो निको हुन्छ भन्ने चाहिँ र भएको चाहिँ थिएन। तर यो दिन नामनले के गर्नु पर्थ्यो? तर नामनका नोकरहरूले, हेर्नुहोस् है, तर नामनका नोकरहरूले उनी कहाँ आएर उनलाई भने, तपाईँले दोस्रो राजा 5:13 पाउनुहुन्छ, हे पिताज्यू, यदि अगमवक्ताले तपाईँलाई केही ठुलो कुरा गर्नु होस् भनी भन्नुभएको भए के तपाईँ गर्नुहुने थिएन? र उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएको भए तपाईँ झन् किन नगर्ने? हेर्नुहोस्, तपाईँले आज जुन कुरा चाहिँ यो नदीमा तपाईँ डुबुल्की मार्नुपर्छ 7पल्ट, अनि तपाईँ निको हुन्छ भनेर सल्लाह तपाईँले पाउँदै हुनुहुन्छ, त्यो चाहिँ परमेश्वरको अगुवाईबाट थियो। अनि तपाईँलाई ठुलो काम लगाएको होइन, तर नामन यहाँनिर के गर्दछ? नगर्ने जस्तो इच्छा गर्दैछ। अनि नामनलाई नोकरहरूले भन्दछ, अब 15 हेर्नुभयो भने, तब नामन र उनका नोकरहरूले परमेश्वरका जन कहाँ फर्केर आएर उनी तिनको सामु खडा भयो भने, अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न। यो कुरा चाहिँ नामन निको भएपछि भएको, तर योभन्दा अगाडि चाहिँ नामनलाई भनेपछि निको हुन्छु भन्ने उसलाई आशा थिएन, उसलाई म निको हुन्छु भन्ने कुरा नामनलाई त्यति विश्वास थिएन। तर नामनको के हुँदैछ, यो ओबिडियन्स टेस्ट हुँदैछ। अब नामनले के गर्यो, यो कुरा नामनलाई थाहा थिएन, पछि थाहा भयो, तर नामनले अब आज्ञा पालन गर्छ। यसैले उनी तल ओर्ले र परमेश्वरका जनले भने बमोजिम यर्दन नदीमा 7पल्ट स्वयं, हेर्नुहोस् है, स्वयं डुबुल्की मारे र उनको मासु जिउको त्यो भयो, जवान केटाको जस्तै भयो। अब हेर्नुहोस्, नामनले पहिला सुरुमा मान्दैन, पछिबाट नामनले मानी पठाउँदछ। अनि नामनले के देख्दछ? आफ्नो त्यो चङ्गाइ देख्दछ, त्यो एकदमै ठुलो मिराकल परमेश्वरले गर्नुभएको अचम्मको काम चाहिँ नामनको जीवनमा हुँदछ। तर नामनलाई सुरुमा थाहा थिएन परमेश्वर यति ठुलो हुनुहुन्छ। तब नामन र उनका नोकरहरू परमेश्वरको जनका फर्केर आए, उनी तिनको सामु खडा भयो भने अब मलाई थाहा भयो कि इजरायलमा बाहेक सारा संसारमा कुनै परमेश्वर हुनुहुन्न, कृपा गरी आफ्नो दासबाट केही उपहार लिनुहोस्। अब नामनले धेरै उपहारहरू लिएर गएको तपाईँले थाहा पाउनुहुन्छ। निको हुन्छु भन्ने आशा बोकेर, चङ्गाइ हुन्छु भन्ने बोकेर, आशा बोकेर। तर नामनले यति ठुलो विश्वास, ट्रस्ट परमेश्वरप्रति सुरुमा नगरेको तपाईँ देख्नुहुन्छ। नोकरले भनेको पनि उसले के गर्दछ, मान्दैन, हैन। उसलाई यर्दन नदीमा डुबुल्की मार्नु पर्थ्यो 7 पल्ट, उसले पत्याउँदैन, किनभने नामनको जीवनमा भएकै थिएन। तर जब नामनले मान्दछ अनि डुबुल्की मार्दछ, उसको जीवन चाहिँ कस्तो भयो भने नि एउटा जवान केटाको जस्तै भयो, जिउको त्यो भयो, नामन छुटकारा भयो, नामन स्वतन्त्र भयो, नामन अब त्यो कुष्ठरोगबाट पुरै निको भयो। त्यो चोटबाट, त्यो घाउबाट, त्यो पीडाबाट नामन के भयो, अब सदालाई स्वतन्त्र भयो। कहिले भन्दा जब नामनले चाहिँ परमेश्वरले भनेको मान्दछ। मित्रहरू, तपाईँको जीवनमा तपाईँले कहिले तपाईँ निको भएको देख्नु भएको छैन, कहिले तपाईँ त्यो तपाईँकोमा भएको पीडा, त्यो घाउ, त्यो समस्या तपाईँ बाट हटेको तपाईँले कहिले आफ्नो आँखाले परमेश्वरले गर्नुभएको त्यो मिराकल तपाईँले देख्नु भएको छैन, आश्चर्यकर्म देख्नु भएको छैन। तर तपाईँ नि विश्वास गर्नुहोस्, आमेन। निको हुने इच्छा गर्नुहोस्, तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्, तपाईँ परमेश्वरमा तपाईँ यस प्रभु तपाईँले गर्नुहुन्छ भन्नुहोस्। तपाईँको जस्तै चोट पनि नि, जस्तै घाउ पनि नि, जस्तै मान्छेको अगाडि देखाउनु नहुने, यो नामनको जस्तो यो कुष्ठरोग जस्तो त बिराम सायद छैन होला तपाईँकोमा, तर सानो सानो नदेखिने घाउहरू होला, पीडाहरू होला, गाडिएको, तपाईँलाई त्यसले थिचिराखेको, यी सबै कुरा नि जब परमेश्वरको उपस्थितिमा आउँछौँ नि, परमेश्वरको उपस्थितिमा हामी डुबुल्की मार्छौँ नि, पवित्र आत्माले हामी भरिपूर्ण हुन्छौँ नि, पवित्र आत्माको आगोमा हामी भरिन्छौँ नि, आगोद्वारा निको हुन थाल्छ। आमेन। छुटकारा हुन थाल्छ। जब परमेश्वरको उपस्थितिमा, परमेश्वरको आज्ञामा नामनले चाहिँ नि यर्दन नदीमा 7 टाइम्स डुबुल्की मार्दछ नि, अनि नामन चाहिँ निको हुन्छ। आमेन। Why 7 times? तपाईँलाई लागेको होला किन 7 पल्टै भन्दाखेरि चाहिँ नि यो चाहिँ एउटा परमेश्वरमा भरोसा गर्नुपर्ने नामनको यो ट्रस्ट, यो ओबे, आज्ञा पालन गर्नुपर्थ्यो। परमेश्वरले भनेको कुरा, परमेश्वरको जनले भनेको कुरा चाहिँ के गर्नु पर्थ्यो? नामनले हो परमेश्वर भनेर मान्नु पर्थ्यो। आज तपाईँको जीवनमा त्यस्तो खालको समस्या छ भने, तपाईँले देख्नु भएको छैन भने तपाईँले आजबाट मान्नुहोस्, परमेश्वरले तपाईँकोमा भएको जस्तै चोट पनि, जस्तै बिराम पनि, जस्तै तपाईँकोमा भएको अधर्म पनि परमेश्वरको उपस्थितिमा नि तपाईँको जिउको त्यो हुनेछ। आमेन। निको हुनेछ, छुटकारा हुनेछ। तपाईँले देखेको छैन, तर मानिलिनुहोस् प्रभु, हामीसँग त्यो चोट छ, पीडा छ, कष्ट छ जीवनमा, तर पनि परमेश्वरको वचनले हामीलाई के सिकाउँदछ? सम्भव छ, त्यहाँ निको हुन सक्छ, छुटकारा हुन सक्छ, त्यहाँ चङ्गाइ हुन सक्छ, हिलिङ छ। आमेन। हिलिङ छ त्यहाँनिर। तर तपाईँले के गर्नु पर्यो? परमेश्वरको उपस्थितिमा मान्नु पर्यो। हुनसक्छ तपाईँ 7 टाइम्स चाहिँ नहुन सक्छ, होइन? तपाईँले धेरै पनि चोटि परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको वचन मान्नुपर्ने हुन्छ, एकै खेपमा पनि हुनसक्छ। आमेन। यतिको गाह्रो समुद्रमा गएर तपाईँ डुब्नु पर्दैन नि होला, होइन? तर तपाईँ मान्नुहोस् परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरको जनले के भन्नुहुन्छ। यदि मान्छौँ भने नि हामीमा भएको, हामीलाई शर्ममा पारेको यो चोट, यो घाउ निको हुने, निको पार्ने, छुटकारा गर्नु सक्ने ठाउँ चाहिँ नि परमेश्वरको उपस्थिति हो। आमेन, आमेन, आमेन। तपाईँ नभन्नुहोस् मलाई मान्छेले प्रशंसा गर्छ, म इमान्दारी छु, म जय जयकार पाएको छु, मेरो कारणले गर्दाखेरि स्कुल राम्रो चलेको छ, कलेज राम्रो चलेको छ, कम्पनी राम्रो चलेको छ, चर्च राम्रो चलेको छ, परिवार राम्रो चलेको छ। तपाईँ यतिमा सीमित भएर नबस्नुहोस्। तपाईँको चोट निको पार्ने ठाउँ चाहिँ नि परमेश्वरको उपस्थिति हो। आमेन। इन his presence, परमेश्वरको उपस्थितिमा। आमेन। परमेश्वरले भनेको आज्ञा पालन गरेकोमा मात्रै तपाईँ निको हुन सक्नुहुन्छ। तपाईँले गर्दाखेरि मान्छेहरू आशिषित भएको होला, देश आशिषित भएको होला, तपाईँको साथी आशिषित भएको होला, अनगन्ती मान्छेलाई तपाईँले सुसमाचार सुनाउनु भयो होला, अनगन्ती मान्छेलाई तपाईँले निको पार्नुभयो होला, अनगन्ती मान्छेलाई तपाईँले दिनुभयो होला, सहयोग गर्नुभयो होला। तर पनि तपाईँभित्र चोट छ, निको भएको छैन। कम टु his presence है।
तपाईँ उहाँको उपस्थिति नै आउनुहोस्। तपाईँ उहाँको उपस्थितिनिर चाहिँ नि निको हुने सामर्थ शक्ति छ। आमेन। नामान जबसम्म यर्दन नदीमा 7पल्ट डुबुल्की मारेनन्, उसले जे कुरो ल्याएर जे कुरा लगेर मान्छेलाई दिँदा पनि ऊ निको हुनेवाला थिएन। उसले सम्मान पाए तापनि, इज्जत पाए तापनि निको हुनेवाला थिएन। जब परमेश्वरको उपस्थितिनिर आउँदछ नि, परमेश्वरले तपाईँको चोटलाई निको पारिदिनुहुन्छ। परमेश्वरले तपाईँको घाउलाई मलमपट्टि गरिदिनुहुन्छ। आमेन। परमेश्वरको उपस्थितिनिर आउनुहोस्, तपाईँ निको हुनुहोस्। वचन सुनाइ पढाइमा प्रभुले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।